मेरा अन्य प्रतियोगी साथीहरू, अन्य उपस्थित साथीहरू सम्पूर्णमा सर्वप्रथम म टेकराज थापाको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्ते। सर्वप्रथम म बन्दुकको गोली शक्तिशाली हुन्छ कि मान्छेको बोली शक्तिशाली हुन्छ भन्ने विषयको पक्षबाट आफ्ना धारणा प्रस्तुत गर्न गइरहेको छु। निर्णायक मण्डलज्यू, बन्दुकको गोली र मान्छेको बोलीमा धेरै फरक पर्छ। मान्छेको बोली बोली हो। नेल्सन मण्डेलाज्यूले भन्नुभएको छ, हजारौँ तोप लाखौँ तोप भन्दा मान्छेको एउटा बुलन्द आवाज धेरै शक्तिशाली हुन्छ। अघि मित्रले भन्नुभयो सीमा नेता के अरे कालापानी कोशी मिचिँदा के बोलीले आवाज बोलीले सहयोग गरेको थियो, बन्दुकको गोलीले सहयोग गरेको थियो। हो त्यसो भए बोली शक्तिशाली हुने भए नेपालका प्रधानमन्त्रीले पनि अब गोली लगेर जानुपर्छ, विदेश भ्रमण गर्दा गोली लगेर जानुपर्छ। के गोली सम्भव छ? हिरोसिमा र नागासाकीका कुरा निकाल्नु पूर्व वक्ता मित्रले भन्नुभयो अमेरिका शक्तिशाली भयो गोलीले, होइन, यो एकदमै रङ छ। गोलीले भन्दा पनि बोलीले यो शक्तिशाली भएको हिरोसिमा र नागासाकी निम्ताउने, नरसंहार बनाउने, लाखौँ बालबालिकालाई टुहुरा बनाउने, हजारौँ नारीको सिउँदो स्वीकार्ने आदरणीय मित्रहरू, कसरी गोली शक्तिशाली हुन सक्छ, कसरी शक्तिशाली हुन सक्छ? त्यसैले गोली एकदमै शक्तिशाली छ। हजारौँ तोप लाखौँ तोप भन्दा पनि एउटा गोली शक्तिशाली छ नेपालका प्रधानमन्त्रीले। यदि गोली शक्तिशाली हुने भए नेपालका प्रधानमन्त्रीले गोली लगेर जानुहुन्थ्यो, गोली लगेर जानुहुँदैन थियो। डिसेम्बर 2052 सालदेखि 63सम्म चलेको 10 वर्ष लामो जनयुद्धले हजारौँ लाखौँ नारीहरूको सिउँदो पुछेको छ। यो सबै गोलीको कारणले गर्दा थियो। त्यसैले गोली होइन, अब बोलीको प्रभाव पार्नुपर्छ। बोली सर्वोत्तम छ। 2500 वर्ष अगाडि, 2500 वर्ष अगाडि बोलेका बुद्धका वाणीहरू आज तथ्यको सत्य सत्य नै छन्। के 2500 वर्ष अगाडि चलेका हिटलरका गोलीहरू आज तथ्य र सत्य छन्? छैनन्, पक्कै पनि छैनन्। हिटलरले चलाएका गोलीहरू इतिहासको पानामा लेखिएको छैन, तर बुद्धका वाणीहरू, जिसस क्राइस्टका वाणीहरू, अन्य अन्यका वाणीहरू, महान व्यक्तिका वाणीहरू आज जस्ताका तस्तै छन्। म मेरो समय अभावको कारणले गर्दा म मेरो भनाइहरू यही शेष गर्न चाहन्छु। हस्त, धन्यवाद।